पन्जा चाहियो? छ त भाइ पन्जा।
डाक्टरले के भन्छ? अरे पनिर दिनु मिल्दैन, नगरपालिकादेखि माग हुन्छ। यस्तो सानो एउटा पनिर दिन मैले डाक्टर जस्तो मान्छे भएर त युवालाई त्यस्तो आन्सर दिने हो भनेर भन्दै होइन सर, हामी नगरपालिकासँग समन्वय गर्नु।
आफ्नो ठाउँ आफै बनाऊ भन्ने अब कति अरूलाई। एकै ठाउँमा जम्मा गरेको।
स्वतन्त्र युवा र महेन्द्रनगर कञ्चनपुरको युवा अभियन्ता र यसको साथमै चाहिँ अहिले चाहिँ हामी सरसफाइ गरिरहेको छौँ। चाहिँ आज शनिबारको दिन अलि सबैजना युवा साथीहरू र खेलाडीहरू साथीहरू चाहिँ अलि आजको दिन छुट्टी भइरहेको बेला चाहिँ अब यो बिपी चोकलाई चाहिँ अलि राम्रो बनाऊ र अलि झिलिमिली बनाऊ। यो हस्पिटल अगाडि चाहिँ हामी बस्दाखेरि कोही हस्पिटलमा आउने बिरामीहरू हुनुहुन्छ या कुनैलाई पनि यात्रुहरूलाई चाहिँ आवतजावत गर्दाखेरि चाहिँ सजिलो होस् र यहाँ केही बेर 5 मिनट 10 मिनट भए पनि आफ्नो माइन्ड फ्रेस गर्नको लागि चाहिँ यहाँ बस्नको लागि चाहिँ हामी त्यो सुविधा दिन लागेको उहाँहरूलाई। अहिले हामी चाहिँ यस्तो हामी धेरै मूर्तिहरूमा काम गरिरहेका छौँ, जस्तै हामीले राजाको मूर्तिदेखि लिएर अनि यहाँ दशरथ मूर्तिदेखि लिएर अहिले यो बिपीको मूर्तिदेखि लिएर ल अब यस्तै भोलि अर्को ठाउँमा जस्तै भोलि कपडोलमा गर्नेछौँ, त्यसरी अर्को पार्क छ, त्यसपछि अरू यस्ता अन्य महेन्द्रनगरका यति जति पनि छन् यस्ता पार्कहरूदेखि लगायत जो सुन्दरीकरण दिने ठाउँहरू छन् त्यस्ता ठाउँहरूमा चाहिँ हामी चाहिँ आफ्ना पाइलाहरू जहिले पनि टेकेर त्यहाँको सब सेवाको मौका चाहिँ हामी जब अवश्य दिनेछौँ हजुरहरूलाई।
ठिक छ।
अध्यक्ष अभियन्ता दुइटै हो।
हो।
युवा अभियन्ता त भन्छ।
हामी सबै राम्रो छौँ नि, होइन? हाम्रोमा के भन्दाखेरि राजा